जनकपुरबाट राष्ट्रपति विद्यादेवी भण्डारीलाई पुष्पकमल दाहाल प्रचण्डको चेतावनी, यसपटक नागरिकता विधेयक प्रमाणीकरण नगरे अदालत जान्छौँ। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्नै पर्ने पुष्पकमल दाहाल प्रचण्डको चेतावनी, नभए अदालत गएर उथल पुथल पारिदिने निकै ठुलो दिए चेतावनी। रामकुमारी झाँक्रीलाई निकै ठुलो झड्का। नेकपा यसका गुल्मी अध्यक्ष र इन्चार्ज एमालेमै फर्किएपछि नेकपा एस भयो ध्वस्त। मन्त्रीलाई लाइनमा बस्न आग्रह गर्दा थुनामा परेका सुरक्षा गार्ड गुरुङलाई रिहाई गर्न गृह मन्त्रालयको निर्देशन। सांसदको कार्यकाल बढाउने गरी बनेको विधेयकप्रति निर्वाचन आयोगको गम्भीर ध्यान आकर्षण। सङ्घीय सरकार विरुद्ध मुद्दा हाल्ने बागमतीका मुख्यमन्त्री राजेन्द्र पाण्डेको खतरनाक चेतावनी। गुल्मीमा नेकपा एमाले र समाजवादी पार्टी बीच पार्टी एकता भएको घोषणा। नेकपा एस रित्तियो। शिक्षा प्रणाली सुधारका लागि अझै पनि राजनीतिक मतभेद भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। जेलमा रहेका रेशम चौधरी बर्दियाको क्षेत्र नम्बर 2 बाट उम्मेदवारी भए सिफारिस। काठमाडौँको नयाँ बस पार्क क्षेत्र वरपर रहेका अवैध संरचनामा चल्यो काठमाडौँ महानगरपालिकाको डोजर। बालेन शाहले एकपछि अर्को एक्सन चाल्दै। सङ्घीयता जेसुकै होस् तर सरकार नढलोस् भन्ने मनसायबाट मुक्त हुन राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको आग्रह। वास्तविक कम्युनिस्ट विचार बोकेर हिँड्ने हाम्रो पार्टी भएको माधव कुमार नेपालको भनाई। नागरिकता विधेयक प्रमाणीकरणका लागि आजै राष्ट्रपति कार्यालय पठाउने तीव्र तयारी। र काङ्ग्रेसले बार्गेनिङको लागि 100 सिटको हल्ला गरेको हो, क्षमता भए एक्लै लडे त भइगयो नि भन्दै सत्तारूढ दल गठबन्धनको चेतावनी। काङ्ग्रेसमा उम्मेद्वार सिफारिस भ्रष्टाचारीदेखि हत्यारासम्म। सांसदको आयु लम्ब्याउने प्रक्रियाबाट हट्यो पछाडि सरकार। सांसद अब 13 दिन मात्रै जीवित, कुनै पार्टीसँग देशभर गठबन्धन नहुने अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। झापाको क्षेत्र नम्बर 5 बाट केपी शर्मा ओली सर्वसम्मत। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरे अदालत जाने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निकै खतरनाक चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउन सबैभन्दा पहिला विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीले यसपटक पनि नागरिकता विधेयक प्रमाणीकरण नगरे अदालत जाने चेतावनी दिएपछि आज राजनीतिक वृत्त तरङ्गिएको छ। आज सोमबार जनकपुरमा आयोजित पार्टीको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले संविधानत राष्ट्रपतिलाई एकपटक मात्र विधेयक फिर्ता गर्ने अधिकार रहेकाले अब प्रमाणीकरण नगरे अदालत जाने चेतावनी दिएका हुन्। पुष्पकमल दाहाल प्रचण्डले भने, दुवै सदनबाट पारित भएर राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि नागरिकता विधेयक गइसकेको छ। उहाँले पारित गर्नुपर्ने हुन्छ, तर एकपटक फिर्ता गरेपछि राष्ट्रपतिले अब अर्को पटक फिर्ता गर्ने अधिकार छैन। नागरिकता विधेयक सङ्घीय संसदको दुवै सदनबाट पारित भइसकेको छ। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त विधेयक प्रमाणीकरणको लागि उनीहरू कहाँ पुग्दा समय व्यतीत गरेर पुनर्विचारको लागि संसदमा फिर्ता पठाएकी थिइन्। यो बीचमा राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न दलका नेताहरूसँग सामूहिक छलफल समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले आज या भोलि नै निकै कडा कदम चाल्न सक्ने समेत कतिपयले आकलन गरेका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसपल्ट पनि राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्नै पर्ने चेतावनी दिँदै नगरे अदालत जाने बताएका हुन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारीले यसपटक पनि नागरिकता विधेयक प्रमाणीकरण गर्न आलटाल गरे अदालत जाने चेतावनी दिँदै प्रचण्डले भने, दुवै सदनबाट पारित भएर राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि आइसकेको छ, यसपटक पास गर्नै पर्नुपर्ने उनले चेतावनी दिएका छन्। अध्यक्ष प्रचण्डले मुलुक निर्वाचनको तयारीमा रहेकाले गठबन्धनले प्रतिनिधि सभातर्फ सिट सङ्ख्या टुङ्गाइसकेको दावी गरेका छन्। मध्य प्रदेशमा पार्टीले 9वटा प्रतिनिधि सभा सिटमा दावी गर्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता रामकुमारी झाँक्रीलाई निकै ठुलो झड्का लागेको छ। नेकपा यसका गुल्मी अध्यक्ष र इन्चार्ज एमालेमै फर्किएपछि पहिरो गएको छ। गुल्मीमा पूर्व मन्त्री रामकुमारी झाँक्रीलाई झड्का लागेको छ। एकीकृत समाजवादी गुल्मीका अध्यक्ष तथा इन्चार्ज समेत रहेका जिल्ला कमिटी सहित नेकपा एमालेमा फर्किएपछि मन्त्री रामकुमारी झाँक्रीलाई झड्का लागेको हो। आज सोमबार नेकपा एमाले गुल्मी जिल्ला पार्टी कार्यालयमा एकीकृत समाजवादी गुल्मीका जिल्ला अध्यक्ष नरेश भण्डारी, जिल्ला इन्चार्ज गणेश खनाल, लुम्बिनी प्रदेश कमिटी सदस्य हिमाल थापा, मुसिकोट नगर कमिटी अध्यक्ष मदन घिमिरे सहितका नेता कार्यकर्ता नेकपा एमालेमा फर्किएका छन्। पूर्व मन्त्री द्वय प्रदीप ग्यावाली र गोकर्ण विष्ट लगायत नेकपा एमाले जिल्ला कमिटीले उनलाई पार्टी प्रवेश गराएको नेकपा एमाले जिल्ला कमिटी गुल्मीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता मन्त्रीलाई लाइनमा बस्न आग्रह गर्दा थुनामा परेका सुरक्षा गार्डलाई गुरुङलाई रिहाई गर्न गृहमन्त्रीले निर्देशन दिएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले प्रहरी हिरासतमा रहेका गुरुङ सेक्युरिटिजका सुरक्षा गार्ड सिरजङ गुरुङलाई रिहाई गर्न निर्देशन दिएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन राम श्रेष्ठलाई लाइन बस्न आग्रह गरेकै कारण थुनामा परेका गुरुङलाई रिहाई गर्न गृहमन्त्री बालकृष्ण खाँडले निर्देशन दिएका हुन्। सोमबार काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाललाई प्रक्रिया पुर्याएर सुरक्षा गार्ड गुरुङलाई रिहाई गर्न निर्देशन दिएको गृह सचिवको सचिवालयले जानकारी दिएको छ। व्यक्तिगत कामका लागि ठमेल स्थित छाया सेन्टर पुगेका पर्यटन मन्त्री श्रेष्ठलाई लाइन नमिच्न आग्रह गर्दा सुरक्षा गार्ड पक्राउ परेका थिए। गुरुङमाथि अभद्र व्यवहारमा मुद्दा चलाउने समेत तयारी रहेको अवस्थामा अन्तत उनको रिहाई गरिएको छ। हिरासतमा रहेका गुरुङको तस्बिर सार्वजनिक भएपछि यता प्रहरीले छानबिन समिति समेत बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिरासतमा रहेका गरुड सेक्युरिटिजका सुरक्षा गार्ड सिरज गुरुङलाई भेट्न पुगेको यति बेला सामाजिक सञ्जालमा तस्बिर समेत भाइरल भएको छ। दर्शकबिन, यसैबीच यता सांसदको कार्यकाल बढाउने गरी बनेको विधेयकप्रति निर्वाचन आयोगको गम्भीर ध्यान आकर्षण भएको छ। निर्वाचन आयोगले सांसदको कार्यकाल चुनावपछिसम्म हुने गरी सङ्घीय संसदमा पेश भएको विधेयकप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। आयोगले आज सोमबार एक विज्ञप्ति निकालेर प्रतिनिधि सभा तथा प्रदेश सभाको कार्यकाल सम्बन्धमा सङ्घीय संसदमा पेश भएको विधेयकको विषयमा ध्यान आकर्षण भएको जनाएको हो। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको कार्यकाल कहिलेदेखि प्रारम्भ हुन्छ भन्ने सम्बन्धमा स्पष्टता नभएको र प्रत्येक सदस्यको चुनावको मितिलाई आधार मानी गणना गर्दा फरक फरक मितिमा चुनाव भएको मान्नुपर्ने अवस्था देखिएको आयोगको विज्ञप्तिमा भनिएको छ। आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको कार्यकाल गणना गर्ने आधार समेत खुलाई आयोगले दिएको परामर्शका आधारमा चुनावको मिति तोकी तयारीको कार्य हुँदै गरेको अवस्थामा प्रतिनिधि सभा तथा प्रदेश सभाको कार्यकाल सम्बन्धमा अन्यथा हुने गरी कानुन संशोधन गर्नु वाञ्छनीय देखिने जानकारी दिएको छ। सांसदको कार्यकाल बढाउने गरी बनेको विधेयकप्रति निर्वाचन आयोगले गम्भीर ध्यान आकर्षण जनाएको छ। दर्शकबिन, यसैबीच यता भने सङ्घीय सरकार विरुद्ध मुद्दा हाल्ने बागमतीका मुख्यमन्त्री राजेन्द्र पाण्डेले चेतावनी दिएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले सङ्घीय सरकार विरुद्ध मुद्दा हाल्ने चेतावनी दिएका हुन्। सङ्घीय सांसद र राष्ट्रिय सभाबाट हालै पारित काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्यालय कार्य सञ्चालन सुपरिवेक्षण र सामान्य ऐन 2063लाई 67लाई संशोधन गर्न भनेको विधेयक सङ्घीयता र संविधान विरोधी रहेको जिकिर गर्दै मुख्यमन्त्री राजेन्द्र पाण्डेले सङ्घीय सरकार विरुद्ध केही दिनभित्रै मुद्दा हाल्ने समेत चेतावनी दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता जेलमा रहेका रेशम चौधरी बर्दिया क्षेत्र नम्बर 2बाट उम्मेदवारी सिफारिस भएका छन्। टिकापुर हत्याकाण्डमा दोषी ठहर भई जेलमा रहेका निलम्बित सांसद रेशम चौधरी बर्दियाको क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वारमा सिफारिस भएका छन्। नागरिक उन्मुक्ति पार्टीले चौधरीलाई सर्वसम्मत रूपमा उम्मेद्वार सिफारिस गरेको उक्त पार्टीका सङ्गठन विभाग प्रमुख लक्ष्मण चौधरीले जानकारी दिएका छन्। 5 वर्ष अघिको चुनावमा रेशम चौधरीले चौधरी कैलाली क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारी दिएर विजय भएका थिए। 2072 भदौमा भएको टिकापुर हत्याकाण्डमा दोषी ठहर गर्दै अदालतले उनलाई कैद सजाय सुनाइसकेको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको नयाँ बस पार्क क्षेत्रमा पनि बालेन शाहको डोजर चलेको छ। काठमाडौँ महानगरपालिकाले गङ्गबी स्थित नयाँ बस पार्क क्षेत्र वरपर पनि निर्माण गरिएका अवैध संरचना हटाउन सुरु गरेको छ। आइतबार कोटेश्वर क्षेत्रमा निर्माण गरिएका अवैध संरचना हटाएको महानगरपालिकाले आज महानगरपालिका वडा नम्बर 26 मित्रनगरमा अवैध रूपमा निर्माण गरिएका संरचना हटाउन थालेको हो। वडा नम्बर 26 का वडा अध्यक्ष यमराज तिवारीले जथाभावी फुटपाथ र पार्किङ मिचेर बनाइएका संरचना हटाउने काम सुरु गरिएको जानकारी दिएका छन्।